हेर्नु साथीहरू, हामी सिरुबारी आइपुग्यौँ अनि यहाँ चाहिँ स्वागत गर्दो रहेछ बाजा बजाएर। ल हिँड्नु अगाडि हेरौँ।
उनीहरूको आफ्नो भिडियो होला नि त त्यही।
हाम्रो ग्रुप शिव पाञ्चान फ्यामिली है। ल हेर्नु। नाच्दिनु नाच्दिनु। यहाँ चाहिँ बाजा बजाएर स्वागत गर्नु हुँदो रहेछ।
त्यसै गरिकन।
नमस्ते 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 नमस्ते।
स्वागत छ, स्वागत छ हजुर ल।
हामीलाई चाहिँ यहाँ स्वागत गरिदिनु भयो फुलमाला लगाएर।
हामी धेरै खुसी।
टुरिस्ट भाइब्स आइरह।
लामो परेछ क्या।
ल यता हेर्नु, यता हेर्नु न। सरी। हेर्नुहोस् है साथीहरू। हामी पनि भिडियोमा। ल साथीहरू, हामी सिरुबारी गाउँमा नि आइसक्यौँ अनि हामीलाई चाहिँ यहाँ माला लगाएर स्वागत गर्नुभएको छ। यहाँको सिस्टम चाहिँ पञ्चेबाजा बजाएर चाहिँ स्वागत गर्ने चलन रहेछ। अनि यो भनेको हाम्रो परम्परागत बाजा हो नि त साथीहरू। कसको ब्याग यहाँ छ? अनि यहाँको घरहरू नि कति राम्रो। भाइब्स चाहिँ राम्रो आएर है, मिठो भाइब्स आयो, फ्रेस फिल भयो के गाउँ, आफ्नै गाउँ आए जस्तै फिल भयो होइन त, गस्नु गए जस्तै फिल भयो मलाई त। रमाइलो भइरहेछ साथीहरू, हामी हिँडिरहेछौँ। बुद्ध गुम्बा जानेछ। मुनाले सुन्तला खोजेर हैरान गरेको के पर्ख्यौ कि क्यामेरा छोड भन। हावा त बेसरी चल्ने रहेछ है। We are in Sirubari, keep it clean.
Keep it clean. बाहिर हिँड्दा जाडो भयो।
रमाइलो लागेको ठाउँ चाहिँ है। कति राम्रो घर, रमाइलो भएको छ है
एकदम।
कस्तो लागेको छ यहाँ आउँदाखेरि हजुरलाई?
एकदम रमाइलो लागिरहेको छ।
हो, यो हेर्नु, यो होमस्टे कति राम्रो है, फुलले। मुस्ताङको गल्ली जस्तै हो तर है, हरेक यस्तै हुन्छ। त्यहाँ त फोटो खिच्नुपर्छ होला हो।
ल हेर, यता हेर, यता हेर भनेको झन् कस्तो लागिरह।
एकदम रमाइलो चाहिँ हाम्रो नेपालको कल्चर देख्न पाइयो, इन्जोय गर्न पाइयो होइन।
यहाँ त खाजा नि दिँदो रहेछ है।
खाजाको फेसिलिटी रहेछ, चिया, मकै अनि फेरि आलुको तरकारी।
हो म ल रमाइलो रहेछ, सबैजनालाई ग्यादरिङ गरेर गर्नु हुँदो रहेछ।
अनि न्युट्रल बसिरहेको के
यहाँ चाहिँ अर्ग्यानिक खाजा दिएको छ। ल टेस्ट गरिदिइहालौँ त।
रहेको छ मकै, त्यसपछि चिया पुग्यो है।
पुग्यो पुग्यो, thank you.
त्यसपछि रहेको छ आलुको तरकारी। अब हामी यसलाई खानेछौँ।
टेस्ट गर्छौँ। ल है त साथीहरू, हाम्रो खाजा यस्तो गरौँ न, यस्तो गरौँ। ओ बाजाको साथमा खाजा।
डन्डा छ हौ खाजा।
ओ एकचोटि यो समाइदेऊ त। पख ल ल्याउ खाइदेऊ। मकै त सधैँ खाइरहन्छ, यो मुरेली मकै हो। आलु राखिदिउँ बरु।
भ्याएकै छैन हुनुहुन्छ।
हामी देखियो त, देखियो त हामी। हेलो साथीहरू, आज चाहिँ हामी यहाँ होमस्टेमा आइसक्यौँ। अनि यहाँ चाहिँ हाउस नम्बर 28 को होमस्टेमा हामी स्टे गरेछौँ 5जना साथीहरू। अनि यहाँ चाहिँ हाम्रो ड्रेसअप चेन्ज भयो। यहाँ सबैजना म्यामहरूले लुङ्गी लाउनु भएको छ, ब्युटिफुल देख्नु भयो। लाउनु मलाई पनि देखाउनु त त्यहाँबाट।
हाम्रो म्यामले पनि लुङ्गी लाउनु भएछ।
मैले लुङ्गी लगाइसकेँ साथीहरू। अब हामी चाहिँ खाना खान्छौँ। ल है ल, आम आम त्यहाँबाट कति राम्रो देखेको थिएँ मलाई, यहाँ राम्रो देखेको थिएँ कि देखेको थिएन होला हो। ल मुनाको पनि ड्रेस चेन्ज भइसक्यो। अब हामी चाहिँ खाना खान्छौँ।
अब बत्ती खुल्ला हेर्नु है।
ल यहाँ चाहिँ आन्टी हुनुहुन्छ। आन्टी नमस्ते।
मेरो बहिनी पनि यहीँ बसेको रे।
अघि नै भन्नु भयो। यहाँ चाहिँ आन्टी हुनुहुन्छ। आन्टीको यो हाउस नम्बर 28 होइन आन्टी? यहाँ चाहिँ हजुरको कल्चरहरू भनिदिनु नि त के कस्तो छ भनेर। ल एकछिन बन्द गरौँ क्या, कति राम्रो देख्यो है यता। ल आउनु, हाम्रो देव मिस नै खिच्न बल्ल आउनुभयो है, हेर्नु बल्ल हामीसँग मिल्नु भयो।
हामी पनि छौँ यता सिरुबारीको होमस्टेमा हामी रमाइलो गर्दैछौँ।
ल हेर्नुहोस् गाइजहरू, house number
अब हामी चाहिँ खाना खाने हो, यहाँको अर्ग्यानिक खाना।
28।
28।
हजुरहरूलाई पनि घुम्न पर्ने भएमा यहीँ आएर स्टे गर्नुहोला।
सम्पर्क गर्नुहोला। यहाँ त कस्तो राम्रो म देखाउँछु ल यो होमस्टे राम्रो। आन्टी जानुभयो यहाँ चाहिँ।
ल, म भाडा रुपिस है।
ए अङ्कल भाडा दिनु कस्तो राम्रोसँग मिलाएर राख्नुभयो कि हेर्नु है भाँडाहरू।
नमस्कार है, नमस्कार।
यहाँ चाहिँ कति राम्रो राम्रो भाँडाहरू मिलाएर राख्नुभएको छ। अब अङ्कल खाना ल्याइदिनुहुन्छ हामीलाई।
छिटो आउन यहाँ।
होइन, सिन झन् उतै राम्रो छ मिस।
होइन, यहाँ राम्रो
ल हाम्रो खाना आइपुग्यो
यता यता।
यहाँको अर्ग्यानिक खाना आज हामी एकछिनपछि खानेछौँ, टेस्टी टेस्टी
साथीहरू, अर्ग्यानिक खाना। अब टेस्ट गर्छौँ। तातो पानी हो,
चिसो।
खाना।
तातो पानी खानुहुन्थ्यो होला है, उता बाहिर थियो क्या लिएर।
चिसो भएको छ भाइ, जाडो भएको।
जाडो भयो।
ल टेस्ट गरिदिनु त खाना, लाउनु नि त टेस्ट गर्नु।
हामी सुरु गर्न लागेको अब।
ऊ त्यहाँ रहेछ त
ऐ मासु यस्तो यस्तो गरेर खाने के, यस्तो हो कि?
मासु लभर।
तिमी
हाम्रो सोनी मिस छुट्नु भयो है मासु लभरमा। हामी तपाईँलाई सम्झिरहेछौँ, हाम्रो ग्रुपले एकदम सम्झिरहेछ।
तपाईँ यता आउनु न, देवी मिस पनि
मेरो खाना त दिनु
यता हो कि यो त्यसले रोक्यो त।
के ल यहाँ राख त। ल है खानु सुरु गर्नु है। ल हस् खानुहोस् म्यामहरू, पानीबाट सुरु हो टेस्ट।
हामी पानी पियौँ ल।
चाट्नु मात्रै भयो, गम गम खानु न। पापडबाट सुरु भइरहेछ है यहाँ। प्लेटिङ स्ट्यान्ड नि राम्रो अर्ग्यानिक। यहाँ के के छ खानामा? हामीसँग छ मुलाको अचार, अनि अर्को टमाटरको अचार, साग, आलु, भट्टा, गुन्द्रुक,
टिमुर राखेको, टिमुर राखेको टमाटरको अचार।
ए टिमुरा, अनि दाल, अनि यहाँ मासु।
मलाई दाल खै।
अब
मागी मागी खाऊँ है।
हस् हस् हुन्छ ल खानु है।
ल, अचार ठिक नै भयो नि। कडा झ्याप पालिहाल्छु फेरि।
ए अब हामी खाना सुरु गर्छौँ।
ल सुरु गरौँ है।
रिभ्यू नि दिनु है
मागी मागी खानुपर्छ है।
हस्।
खाना।
खाएर
तपाईँ टेस्ट गर्नु न।
बिहान चाहिँ मुखबाट हग्नुभयो उहाँले।
हो मिठो भयो। अब उहाँहरूको गर्नु
कस्तो छ? कस्तो छ विष्णु म्याम खाना?
मिठो छ।
मिठो छ। देवी मिस?
हामीले चाहिँ सोनी मिसलाई याद गरिराखौँ है साथीहरू।
मलाई कसरी सोधेन न क्या।
हाम्रो मिस छुट्नु भयो उहाँ, हामीले एकदम मिस गरिरहेछौँ।
धेरै मिस गरेछ।
तपाईँले क्यामेरा चाहिँ कता देखाउनु भयो भने हो।
रिस उठिगयो मलाई। ल यस्तो राम्रो एकदम टेस्टी छ खाना।
हजुर ल खानु टेस्ट।
नुनै नहालिकन खाना टेस्टी।
पापड खाएर टेस्टी छ भन्नुभयो ल, तर मिठो है।
मासु पनि मिठो छ यहाँ है।
ल गम ल गम गम खाऊँ है।
ठाउँको मिठो हुन्छ कि।
अब नबोली खान्छौँ ल।
कन्सेप्ट ल्याउनु हुने व्यक्ति हुनुहुन्छ भूपू सांसद स्वर्गीय क्याप्टेन रुद्रमान गुरुङ। उहाँको सोच, उहाँको विचारबाट चाहिँ ग्रामीण पर्यटनको सुरुवात भएको हो। उहाँ इन्डियन आर्मी हुनुहुन्थ्यो। 2035 सालमा उहाँ रिटायर भएर आउनुभयो। 32 वर्षसम्म उहाँले आफ्नो जीवन भारतीय सेनामा उहाँले चाहिँ व्यतीत गर्नुभयो र निवृत्त भइसकेपछि उहाँ आफू जन्मेको यो ठाउँमा उहाँ आउनुभयो क्याप्टेन पद लिएर र यहाँका हरेक बुवा आमाहरूलाई र युवाहरूलाई उहाँले सामाजिक काममा लाग्नुपर्छ भनेर उहाँले त्यो कुराहरू, जागरणको कुराहरू गर्दै जानुभयो, सामाजिक विकृतिहरू हटाउँदै जानुभयो। फर्स्ट अफ अल त यो गाउँ सिरबारीमा उहाँले 2025 सालमै होमस्टेको सपना देख्नु भएको थियो।
स्वागत गर्दछौँ, स्वागत गर्दछौँ हजुरहरूलाई सिरुबारीमा स्वागत गर्दछौँ, स्वागत गर्दछौँ, स्वागत गर्दछौँ हजुरहरूलाई सिरुबारीमा।
बजाइदिनुहोस् है हजुरहरू।
नाचेर गर्यो अतिथिको नामैमा, पुरानी बाँची छ गङ्गैको तलैमा, हो राजा छोपिदेऊ हजुरको जलैमा। पुरानी बाँची छ गङ्गैको तलैमा, हो राजा छोपिदेऊ हजुरको जलैमा। पुरानी बाँची छ गङ्गैको तलैमा, हो राजा छोपिदेऊ हजुरको जलैमा। हे हो साँच्चै नेपालीको ढुकढुकी संस्कृति, सभ्यता र संस्कृति नै हो हाम्रो समृद्धि।
नानी त रहेछौ हाम्रै दवाली, नानी त रहेछौ हाम्रै दवाली। कहाँ हो नानी घर तिम्रो, कहाँ हो माइती मावली, नानी त रहेछौ हाम्रै दवाली, नानी त रहेछौ हाम्रै दवाली। नानी त रहेछौ हाम्रै दवाली, नानी त रहेछौ हाम्रै दवाली। मैलुरेनी भयो तन्नेरी। मैलुरेनी भयो तन्नेरी। अहिले पो बुढो भयो र, अहिले पो बुढो भयो र। अहिले पो बुढो भयो र, अहिले पो बुढो भयो र। 16 वर्षे।
ल साथीहरू, हामी चाहिँ अब सिरुबारीबाट अब बिदाबादी हुन लाग्यो। यहाँ चाहिँ अब हाम्रो टिमको पालो रहेको छ माला लगाउने। अब माला लगाएर, माला भनेको फुल पो परेछ। यहाँ चाहिँ अब बिदाको लागि फुल दिन।
बिल पेमेन्ट नभएको भए त्यहाँ जानु होला है। यही ल।
ल, हामीले अब फुल पायौँ, फुल लाउनु पर्यो अब हामी।
यस्तो पनि पायौँ। ए।
यो चाहिँ के हो? सिरुबारीको बारेमा चिनो हो।
चिनो।
ल।
सिरुबारी सामुदायिक होमस्टे लेखेको।
हजुर।
पायौँ हामीले।
अब हाम्रो भ्लगबाट सबै थाहा पाउनुहुन्छ सिरुबारीको। यो चाहिँ गुम्बा हो, यहाँनिर सबैलाई स्वागत बिदाई यहीँ गरिन्छ साथीहरू। अरू टिमहरू जानुभयो, अब हामी पनि जान्छौँ। ल, कस्तो भयो आजको, हिजोको बसाइ?
एकदमै रमाइलो भयो, राम्रो भयो।
कतिको नाच्नु भयो?
नाच्नलाई नाचियो अलि धेरै नै, अझै धोको नपुगेको हो कि भन्ने चाहिँ महसुस भयो।
र धेरै नाचियो हामी चाहिँ। ल, अब हामी चाहिँ जान्छौँ।
पुम्दीकोट देखिने रहेछ। फाइनल्ली हामी पुम्दीकोट आइपुग्यौँ। पुम्दीकोट। पछि नेक्स्ट।
अगाडि बढ्नुहोस् है, अगाडि। चेयरलाई बाटो छोडिदिनु।
ल हिँड्नु अगाडि। यहाँ चाहिँ शिवजीको डमरू रहेको छ। हामी चाहिँ पछाडि साइडबाट हेरेको शिवलिङ्गहरू।
भोले बाबाको दर्शन गर्दै कैलाशधाम निर्माणार्थ आवश्यक दान तथा सहयोगहरू प्रदान गर्ने क्रम यहाँको जारी छ। ललितपुर कैलाशपुर 5 निवासी धर्मबहादुर महर्जन तथा महर्जन परिवारको तर्फबाट कैलाशधाम निर्माण।
आयो त। हामी चाहिँ पुम्दीकोटको मन्दिरमा आयौँ। ल हेर्नु मन्दिर। ल हेर्नु। हामी कहाँ आइपुग्यौँ?
हामी त प्रायः माछा नै खान्छौँ।
ट्राउट फार्ममा माछा करी खान।
मासु खालि माछा खान्छ।
हो है,
हाम्रो फेरि ठुलोले खाइदिन्न माछा, सानोलाई अलिक खाने,
मलाई पनि मिठो लाग्छ माछाहरू। आउनु न यहाँ हेरौँ न एकचोटि,
ठुलोले बित्तिकै खानु मुखा नै हाले खाने क्या अहिलेसम्म।
आउनु न।
कोहीले खाँदैन, आफ्नो बाउले खान्न नि त। मैले त्यति साह्रो
कति धेरै माछा पुरा उफ्रिरह माछा। यिनीहरूले कहाँबाट ल्याउँछ होला है यो माछा यस्तो पारेको?
यही उत्पादन गर्ला नि हो र के खोले
माछा
यहाँ गण्डकी के अरे ट्राउट फार्ममा।
ट्राउट।
हाम्रो खाना त ग्रेभी बनाउने होला है। ल।